हङ्ग्या गुरुङ, यही चरङ लोकको दामोदर कुण्ड गाउँपालिकाको हो। यो म त यहाँ भर्खर आएको अब एक वर्ष मात्रै, एक वर्ष नै भएन, 6 महिना भयो। एकजना अर्को चाहिँ निर्देशक चाहिँ बाहिर जानुभएको अरे विदेश, त्यही भएर म आएको। हिमालयनले गरेको, यो सब अहिले संस्थाको नाम चरङ च्याङ्रा पालन स्रोत केन्द्र भन्नेले। दुईवटा फार्ममा लगभग तपाईँको 500 होला। चाहिँ म त अब यो साल सुरु हो के अरे, यसपालि चाहिँ लगभग 150 जति छ। भन्न सक्दैन, फेरि हिउँदोमा हिउँ पऱ्यो भने फेरि मर्न पनि सक्छ, नभर्न पनि फेरि यहीँ गर्छ। बिक्री गर्ने अनि पैसा समितिको कोषमा जान्छ। चरन क्षेत्र समस्या भन्नाले अब हिउँ पऱ्यो भने समस्या हुन्छ, अहिले त जताततै चराइ नै खुसी पऱ्यो भने अनि हिउँले जान सक्दैन। अनि समस्या त समस्यै छ। अहिले पनि यहाँ बाख्रा हिँड्नलाई खोर राम्रो छैन, कुकुर धेरै आउँछ, त्यही भएर हामीले यो ठुल्ठुलो पाठाहरू उ गरेर कुकुरको डर छ, मेन कुकुरको डर छ। हिउँ चितुवाको त उयो लेकमा गए मात्रै हो, यहाँ त छैन, पर्छ पर्दैन। टाइम टाइममा आएर पाठा बिहा छ कि छैन, कतिको बिहा छ त्यति हेर्न आउने हो। हामीले यही यहाँको रेट जति चल्छ त्यही दरमा दिने। रमा पुरो रमा हो। अब तपाईँको च्याङ्रा धेरै छैन हामीले, किनभने रमासँग च्याङ्रा धेरै राख्नै मिल्दैन, किनभने रमालाई दुःख हुन्छ कि च्याङ्राले धेरै लान्छ, उसले हान्छ, राम्रो ठाउँमा च्याङ्रा सुतेको हुन्छ, रमालाई सुरक्षित हुँदैन भनेर हामीले खसी त्यति राख्दैन। घाँस पनि हाम्रो यही अफिसले किनेर दिन्छ। खाना मकै खुवाउँछ, बेलुका आउने बेलामा मकै चाहिँ खुवाउँछ। अरू छेरो त्यस्तो भयो भने औषधि खुवाउने, त्यही दिनको दिनै खुवाउँछ, बेलुका मात्रै हो। हामी 5 जना छ। मैले तपाईँलाई नम्बर दिएँ नि, हो।
उहाँ हो।
अनि उहाँ चाहिँ हाम्रो प्रबन्धक भन्नेलाई उहाँ चाहिँ हो मेन चाहिँ। अनि अरू कर्मचारी त काठमाडौँ अफिसमै हुनुहुन्छ। भुवा अहिलेसम्म घाँस राम्रो भयो भने निकालिन्छ, यस्तै मौसम यस्तै भयो, पानी परेन हिउँ परेन भने घाँस पनि राम्रो हुँदैन, भुवा त्यति निकाल्न सक्दैन हामीले, किनभने पाठालाई दुध एकदम कमजोर हुन्छ, माउ एकदम कमजोर हुन्छ, फेरि अर्कोचोटि हिउँदोमा एकदम गाह्रो गर्छ। म बिरामी भनेको एउटा घुम्ने हुन्छ के, घुम्ने त्यो चाहिँ कहिले पनि सन्चो हुँदैन, त्यो चाहिँ मर्छ मर्छ, दुई चारवटा मान्दैन, तपाईँको 16-17 भन्दा पनि 20 भन्दा पनि बढी मर्छ होला। बाघले खाएको हुन्छ, कोही हिँड्न नसकेर मरेको हुन्छ, कोही पाठा नभ्याउन नसकेर मरेको हुन्छ, कोही बाउला भएर धेरै मर्छ। त्यसको उपाय पनि छैन, औषधि पनि छैन, उपाय पनि छैन। अरू छिरेकोहरूलाई, पेट ढाडेकोहरूलाई त हामीले औषधि गर्न सकिन्छ, तर त्यो टाउको घुम्ने त्यो रोगलाई खोइ के भन्छ होला, त्यो चाहिँ ड्युटो दिनभरि हो। अब अहिले पाठो खुवायो नि, अब भोलि बिहान आएर पाठो खुवाउने, पाठालाई घाँस दिने, अनि पानी दिने, अनि चिया पकाएर दिन्छ कि, अनि दुध पनि दिन्छ। दिनको 2 लिटर दुध दिने गरेको छु यो नअगाउनेहरूलाई गाईको दुध।